ल हामी चाहिँ कहाँ रे मालिका धुरी नि
मालिका धुरी
चाहिँ जाँदैछौँ।
अहिले कति उचाइ छ अरे?
उचाइ चाहिँ कति रे?
चाहिँ
अहिलेसम्म 2800 भयो कि
कति सय हाइट भयो अहिलेसम्म
2900 भयो होला।
28-29 सयको हाइटमा आज
अब त 3500 हो नि, कति 3200 भनेर जाने।
त्यहाँ चाहिँ हामी जाँदैछौँ। ल
पहिला यहाँ आउँदा त लगभग 2 घन्टा लाग्थ्यो होला।
यात्रा
यो अहिले गाडी हिँड्यो।
लाग्छ नि? के भयो?
ए अहिले चाहिँ गाडी आएर सहज भएर रहेछ। ल आउनु आउनु छिटो।
ए रहेछ नि अझै यति छु।
यहाँभन्दा त कहाँ जानुभयो भूपेन्द्र सर?
यहाँभन्दा माथि ल्याउनु हुने।
ए आउनुहोस् आउनुहोस् है, तेरी भारी बोकिहाल्नु भयो होइन?
अनि भारी बोक्न लगाइदिए मिसहरूले, भारी बोक्न लगाइदिए जाम,
ल
भारी बोक्नु पर्यो। पहिला त यहीँसम्म तलबाट यहीँ आउनु पर्थ्यो। हजुर
के भ्लगमा? ए ल ल हाम्रो भ्लगमा स्वागत छ मिसहरूलाई नि।
स्वागत छ मिसहरूलाई।
हामी पहिलोचोटि मालिका धुरी आउँदैछौँ।
पहिलोचोटि
हाम्रो मालिका
आया
मलाई दुरारी दिलको मालिका।
बाबा यहाँ रहेछ खतरा भिड रहेछ। ओहो छङ्ग रहेछ नि यहाँ त सब भ्लग। आया तर कहाँ जानुभयो भूपेन्द्र सर फेरि? अब इन्टरटेनमेन्ट गर्ने मान्छे लास्टमा भएपछि अनि कहाँ त?
हामी झोला बोक्या छ।
होइन अफ भयो नि त।
अब यो चाहिँ म्याग्दी जिल्लाको चाहिँ एकदम प्रख्यात धार्मिक स्थल मध्ये चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ मालिका धुरीमा हामी चाहिँ लगभग अब चाहिँ पहिला चाहिँ एकदम 2-3 घन्टै हिँड्नु पर्थ्यो भने अहिले चाहिँ पर्दैन। पहिला एक दिन लाग्थ्यो, अहिले लाग्दैन।
ए नमस्कार नमस्कार। हो र? हो र?
हेलो,
यहाँ त यस्तो रहेछ
कस्तो लागिरहेछ तपाईँहरूलाई? हजुर रमाइलो लागिरहेछ। हाम्रो सानो बहिनीलाई नि रमाइलो लागेको छ।
झन्
एकदम यो चाहिँ यहाँबाट नै हामी चाहिँ ध्वजा नेजा एकदम मालिका देवीलाई सम्झिँदै यहाँबाट चाहिँ यात्रा सुरु भइसकेको छ। अघि नैदेखि हाम्रो सानी बहिनी हाम्रो साथमा हुनुहुन्छ। उहाँ चाहिँ एकदमै रमाइलो खालको हुनुहुन्छ। यी यस्तो मात्तिनुहुन्छ, यी भिडियोमा देखाइदिने हो। यहाँ चाहिँ सिँढी सिँढी छ एकदम। यो चाहिँ पहिले नै बनाएको हो बाटो, एकदम राम्रो छ। तपाईँहरू पनि एकदम आउन सक्नुहुन्छ। यहाँ चाहिँ हिजो बेलुका जानुभएको तपाईँहरू हो भनेको? ल, रमाइलो गर्नुभयो होला कि राम्रो भयो होला। हिजो बेलुका हाम्रो मिसहरू एकदम अलि छिटो हिँड्नु पऱ्यो। ल यसो माथि हिँड्ने नि, यसो सिँढी सिँढी एकदम रमाइलो। अब एकछिनपछि हाम्रो कविता मिसले गीत गाउनुहुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ। एकदम अब रमाइलो फिलिङ, एकदम मजा। लगभग यहाँबाट चाहिँ अहिले एकदम पानीहरूको पनि सुविधा आएको छ, पहिलाको जस्तो समस्या पनि छैन पानीको। ल तपाईँ हाम्रो सुशील सर हिँडिराख्नु भएको छ। कस्तो लागिरहेछ सर तपाईँलाई?
एकदम गुड, एकदम
गुड। हजुर, पहिलोचोटि आउनु भएको सर?
हजुर पहिलोचोटि आएको एकदम आनन्द आएको छ होइन।
हजुर हजुर हजुर,
अझै माथि
झनै आनन्द।
थानमै पुगेपछि एकदम रमाइलो हुन्छ होला।
हजुर हजुर, थकाइ लागिरहेछ तर आनन्द आइरहेछ है।
ल साथीहरू, अब अझै कति मिनट रहेछ हेर्दा त त्यहीँदेखि नै, तर हिँड्दा चाहिँ सिँढीले गर्दाखेरि टाइम त निकै खाँदो पो रहेछ हो।
ओके, सिँढी सिँढीले गर्दा
र मजाको है बाटो त ट्याक्क हो यहाँको।
बोका लिएर आउनु। यहाँबाट पारिपट्टि हिँड्यो क्या, हिजो मङ्गला गाउँपट्टि।
मङ्गला माथि छ अझै डाँडामा
ऊ त्यो दुखो सर, पहिलो दुखो देख्नु।
दुखु।
ओ तर तारा खेत हेर न भाइ।
ल आज चाहिँ फर्स्ट टाइम चाहिँ मालिका आएको, मालिकाको धुरी एकदम रमाइलो फिल भइरहेछ र यहाँको रमाइलो दृश्यहरू हजुरहरूलाई पनि देखाउने कोसिस गरिरहेको छु। यतातिर पारीतिर तलबाट आउँदाखेरि माथि माथि देखिने पहाडहरू हिमालहरू पनि यहाँबाट त लगभग बराबर देखिँदो रहेछ। यहाँ चाहिँ पुरै पूजा गर्ने मान्छेहरू पनि पूजा गरेर नि घर हिँडिसक्नुभयो। अब हामी चाहिँ अब गएर यसो पूजा गरेर फर्किन्छौँ। त्योसम्मको चाहिँ भ्लग चाहिँ हेर्नु होला। पूजाको सामान निकै छ त है,
छ नि सर।
के हो नजिकै होला भनेको त साथीहरू, नहिँडेकोलाई गाह्रै हुने रहेछ। मालिका त भन्यो धेरै ठाउँमा मालिका रहेछ। यो चाहिँ म्याग्दी जिल्लाको मालिका गाउँपालिकामा हो है साथीहरू। मालिका उता के अरे
धार्मिक स्थलको नाममा त नै गाउँपालिकाको नाममा त
यो मालिका गाउँपालिका धेरै ठाउँमा रहेछ। उता के अरे
पूर्ण के अरे कास्की ठाउँमा होइन, गुल्मी
काँसकिया भन्दा नि उता गुल्मीतिर नि रहेछ। त्यो भएर यो चाहिँ हो हामी चाहिँ थकाइ मार्ने। मिसहरू आफ्नै धुनमा हुनुहुन्छ। ल जाऊँ सर, जाऊँ सर।
त्यहाँदेखि उता
रगुङ्गा ए हुन्छ मङ्गला।
थाइबाङ मङ्गला पऱ्यो कि
ल जाऊँ सर। के गर्ने, हिँड्नै पर्छ। अहिले त गर्मी गर्मी भएर ज्याकेट लगाएको। झन् आजको दिनमा फेरि घाम पनि लागेन है, घाम
लाएर ठिक गरेको नि सर त गर्मीले
गर्मीले मार्थ्यो होला। तर यो तलको बाटो नि दामी बनाएको है, पुरै बिछ्याएर ढुङ्गा बिछ्याएर एकदम गाह्रो गाह्रो होला जस्तो छ तर सर्कियो।
एकदम झोला बोक्न लगाएर यहाँ फेरि
ओहो हैट, है कतिबाट हेर्दा कताबाट हेर्दा त त्यही भनेको होइन र। ए लास्टै टाढा रहेछ नि। मालिका धुरी, मालिका धुरी। जस योभन्दा पहिला नआएको भएर नयाँ ठाउँ रमाइलो लागिरहेछ। हजुरहरूलाई चाहिँ यहाँको नेचुरल भ्यू चाहिँ देखाउन कोसिस गरिरहेको छु साथीहरू। भ्लगलाई अन्त्यसम्म हेरिदिनु होला। भूपेन्द्र सरजी आउनु के के टोलाउनु भएको छ त्यता?
तिमीलाई देखेर हिमालय हाँसेको पिरती गाँसेर
सरको गीत चाहिँ सुनेर तल कमेन्ट गरिदिनु होला। यस्तै मिठो मिठो गीतहरू चाहिँ सुनाउनुहुन्छ उहाँले। पिरती के रे? ए ढोरपाटन चाहिँ पारी पर होइन, पारी। ए यता पानी नि लगेको रहेछ है, माथि लगेको हो कि? ल पूजा गरेर नै आइसक्नु भएको रहेछ। अब ओहो पुरा छ भिडहरू चाहिँ।
हेलो, हाम्रो भ्लगमा तपाईँहरूलाई स्वागत छ, पर्खनुहोस् कृपया।
सर एकदम फास्ट ट्र्याकमा चाहिँ फास्ट मुडमा चाहिँ गइसक्नुभयो।
गइसक्नु भएको
हाम्रो ती सानो गुरु पनि तिन भागमा विभाजन भयो क्या।
राजन
तलतिर मिसहरूको छुट्टै ग्रुप,
उनी फोटो खिच्ने कुरो,
उनीहरू फोटो खिच्ने ग्रुप, हामी भ्लग बनाउने ग्रुप, अनि माथितिर सरहरू चाहिँ
गफ लाउने कुरो।
गफ लाउने, हल्का उच्च गफ लाउनुहुन्छ। ल सर, ल सर, ल ल ल, धन्यवाद धन्यवाद। होइन किन र भ्लगमा स्वागत गर्ने भनेको त झन् भाग्ने।
मालिका हिजो गएको आज पूजा भयो।
पूजा गरेर नै आइसक्नु भएको हो कि के हो?
हामी
हजुर।
कस्तो लाग्यो त नि? जहिले नि आउनुहुन्छ?
हिजो लक्ष्मण माइतले 8 बजे मिटिङमा थिए अनि हामीलाई
ल कस्तो लाग्यो त?
म 8 बजे हाल्नु।
राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नु न।
राम्रो लाग्यो।
ए ल
राजाराम मालिका गयो भएर ल ठिक छ,
सोम सर केही भन्नु, के ठिक
केही जानकारी गराइदिनुहोस्।
भन्ने कुरा भयो।
छ? ल
एकदम राम्रो छ मालिका।
मालिका अब पुक्का पुक पर्थ्यो।
अब
कति उचाइ आइयो अहिले त? लगभग लगभग 3400 आइहाल्यो है, 3300 3400।
झोला बोक्न लगाइदिएको अरे भाइरहन्ती मलाई।
ए हो, ठिक छ नि त।
ल ठिक छ।
ए कुचो पानी माथि हो। अहिले त राम्रो रमाइलो भयो है।
चढाइ छ अब यस्तो हो।
ल गाह्रो पो छ त हौ, हेर्दाखेरि त्यहीँ देखिने, हिँड्दा त।
त्यही त है। अब त्यहाँ आएपछि त यहाँ आइहाल्यो भन्ने हुन्थ्यो पहिला। त्यहाँभन्दा यता
हाम्रो अर्को टोली त तलै हराउनु भयो त है बाबा। है तेरिका। ओहो, नहिँड्ने मान्छेलाई त के भन्नुहुन्छ भूपेन्द्र सरले? उहाँ चाहिँ खास हिजै आउने प्लान हो हजुर के, तर के भएर
न उ गर्ने भनेर कि।
ल साथीहरू, दुःख भएको अवस्था, उकालो चढ्दा चढ्दा उहाँ तलको टाढाबाट हामी यहाँसम्म हिँड्दा पनि अझै आउँदैन त। भूपेन्द्र सर के छ प्रतिक्रिया?
पासिना आयो बसिन।
तेरिका, ओहो गाह्रो छ हौ, गाह्रो छ। बजारमा बसिराख्ने नहिँड्ने मान्छेलाई त यता त, तर केही छैन, रमाइलो छ। कहिलेकाहीँ यसरी हिँड्नुपर्छ।
हिँड्नु पनि पर्यो, देख्नु पनि पाउनु पऱ्यो।
सबै भक्तजनहरू चाहिँ हिँड्ने घरतिर हिँड्नु भएको छ, हामी भने फेरि हुन्छ। ओहो
लामो लामो घन्टी लाग्छ।
ल है तेरिका, मैले चाहिँ यो भ्लग चाहिँ अहिलेसम्म कन्टिन्यू गरेको छु। कति टाइम लाग्दो रहेछ ठ्याक्क भ्लगमा पनि देखिन्छ टाइम ठ्याक्क। अहिले चाहिँ ठ्याक्क कति 30 मिनट भएछ ठ्याक्क। जस हिँड्ने बाटो चाहिँ मजाको बनाइदिनु भएको रहेछ, यतिको बाटो चाहिँ राम्रो हो। के हो हुँदै हुँदै तान्छ अहिले त। लेक लाग्छ होला कोही बेला त, हामी लेकमा बसेकोलाई त गाह्रो हुन्छ।
बाङ्गे छ त, यही बनाउने हो बोका।
कहाँ? यही हो नि।
हाम्रो बहिनीहरूलाई हाम्रो भ्लगमा स्वागत छ। मेरिना बहिनीलाई, अर्को बहिनीलाई, हाम्रो मित्रहरूलाई।
दयाको अरू जानु न,
आउनु भएन
के अरे हजुरको युट्युब च्यानलको नेम
सनिजाहरू आउनु भएन भने क्या
अर्को मेरो होइन।
भन्नु न जसको भयो नि।
1 लाख।
के अरे हजुरको युट्युब च्यानल नाम?
सुशील गर्बुजा हो खासै भ्लग त बनाउन।
सुशील गर्बुजा।
सबैजनाले सुशील गर्बुजाको ब्लगमा माया गरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
लाइक कमेन्ट धन्यवाद। हामी मालिकाको धुरी लगभग नजिक नजिक पुग्न लागिसक्यो। देखिएको गाउँ चाहिँ दुखु लेक हो। म त आइपुगेँ सर।
गर्मी गर्मी हुँदैछ हौ।
हेर्नु कति डर लाग्ने ठाउँमा गएको सर, हेर्नु त।
ठ्याक्कै।
गराउनु न उहाँले, केही नै हुन्छ।
ओहो,
ल ल,
पूजा गरेर नि फर्किनु भयो? आया
कस्तो भयो त नि दिदीहरू?
एकदम रमाइलो भयो भाइ बाबु छोरा। तपाईँको नि राम्रो हो।
हजुर धन्यवाद।
बाबा, तलैसम्म त्यसरी बोके त गाह्रो पो हुने रहेछ।
के भयो?
गार्डियन हुन्छ बल्ल पूजा गर्ने हजुरले।
हजुर, कस्तो भयो त पूजा? एकदम दामी दामी।
दामी भयो।
ल अह आइसक्यो है, ल आइसक्यो आइसक्यो। ल अब
मालिका धुरी आइसक्यो, गीत गाउन हामी लगाइसक्यो, सुन न मैच्याङ।
ओहो ओ ओहो, आजै पूजा हुँदै रहेछ। फाइनल्ली पुग्न पुग्न आँट्यो है। लाग्यो ल ल फाइनल्ली
आउनु आएको तिमी?
मालिकामा धुरीमा चाहिँ आइपुग्यो।
थाक्यो। ल ल,
सुस्मिता मिस नै आउनु रहेछ त।
के अरे
खै
ल यहाँबाट देखिने दृश्य हेर्नुहोस्।
उस लिनु भएको होइन र होइन?
जाने होला नि उता, ए नहाल्ने नि
त हामीले त 5 मिनट
हजुर।
टिका लाउनु जाने
त्यहाँ जाने ठाउँ रहेछ त पारी।
यतै राम्रो आउँछ कहीँ यतै नै राम्रो।
यस्तो रहेछ त।
कति हतार भएको?
यहाँबाट उता फेरि यस्तो रहेछ। बाबा बलि त कडा भएको छ त यार।
सराई सर, सराई सर, या।
ल हामी चाहिँ आएर मालिका धुरीमा पूजा पनि गरियो। ल हामी चाहिँ अब
एकदम अब त मोबाइल चार्ज।
फर्किन लाग्यौँ हामी चाहिँ।